20 वर्षको उमेर नपुगी विवाह गर्ने वा गराउने व्यक्तिलाई कस्तो सजाय हुन्छ भन्ने जस्ता बालविवाहको विषयमा आज कुरा गर्दैछु। यो भिडियोको अन्तिममा लिगरी पुण्य कसरी कमाउन सकिन्छ भनेर पनि भन्नेछु, पुरा भिडियो हेर्नुहोला। अब बालविवाहको विषयमा कुरा गर्नुपर्दा त्यसरी विवाह गर्ने दुलादुलै वा गराउने परिवारका सदस्य, पण्डित, प्रिस्ट, लमी जस्ता व्यक्तिहरूलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुनेछ र त्यसरी गरिएको विवाह स्वतः बदर हुनेछ भनेर मुल्की अपराध संहिता 2074 को दफा 173 मा व्यवस्था गरिएको छ। तपाईँको समाजमा कहीँ कतै तपाईँको साथीहरूको वा अन्य व्यक्तिहरूको बालविवाह भइरहेको तपाईँले थाहा पाउनुभयो भने तत्काल तपाईँको टिचर मार्फत स्थानीय तह, नजिकको प्रहरी कार्यालय अथवा बाल हेल्पलाइन नम्बर 1098 मा कल गरेर जानकारी गराएर त्यस्तो बालविवाह रोक्नको लागि पहल गर्न सक्नुहुन्छ। तर बालविवाह भइसकेको रहेछ भने त्यसरी विवाह गर्ने वा गराउने व्यक्तिहरू विरुद्ध उजुरी दिनको निम्ति नजिकको प्रहरी कार्यालयमा गएर जाहेर दर्ता गराउन सक्नुहुन्छ। अब अन्त्यमा बालविवाहको कारणले गर्दा बालिकाको हकमा बालिका शिक्षाबाट वञ्चित हुन पुगी करियर तथा ओभरअल डेभलपमेन्टमा असर पर्न गई घरेलु हिंसाको पीडित समेत हुन पुगी रिप्रोडक्टिभ हेल्थ, मेन्टल हेल्थ लगायतका ओभरअल हेल्थमा असर पार्ने सम्भावना हुने र बालकको हकमा बालविवाहले त्यस्तो बालक शिक्षाबाट वञ्चित हुन पुगी करियर तथा ओभरअल डेभलपमेन्टमा असर पर्न गई सानो उमेरमा नै फाइनेन्सियल बर्डन तथा अन्य पारिवारिक जिम्मेवारीका कारण मेन्टल हेल्थ लगायतका विषयमा असर पर्न जाने हुँदा यसलाई तपाईँको पहलमा रोक्न सक्नुभयो भने निकै ठुलो पुण्यको काम हुन जान्छ र अरूले पनि यो विषयको जानकारी पाई पुण्य कमाउन सहयोग गर्नको लागि यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला।